अहिलेसम्म यो वैशाख महिनाभित्र सर्वसाधारण लगानीकर्ताहरूमा दुईवटा कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका छन्। अर्थात् अहिलेसम्म मिति सार्वजनिक भएअनुसार दुई कम्पनीको आइपिओ हामी सर्वसाधारण लगानीकर्ताहरूले वैशाख महिनाभित्र भर्न पाउने भएका छौँ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले वैशाख महिनाभित्र सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेका दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, कुन कम्पनीमा हामीले कति किता भर्ने त, यी कम्पनीहरूमा हामीले सेयर पाउने सम्भावना कति रहला र सेयर पाउन सफल भयो भने हामीले 1000 को लगानीमा कति रुपियाँसम्म नाफा कमाउन सकिएला त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ र नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। पहिलो कम्पनी रहेको छ एम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले वैशाख 16 गतेदेखि आवेदन दिन सक्ने व्यवस्था गर्दै जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात अब बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्न लागेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 70 करोड रुपियाँको 40%ले हुन आउने 28 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 लाख किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये 7 लाख किता सेयर आयोजना प्रभावितका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बाँडफाँड गरेको छ भने 2,10,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यसरी कम्पनीले बाँकी रहेको सेयरमा 1,05,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ भने कम्पनीका कर्मचारीहरूको लागि 42,000 किता सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी कम्पनीले अलि थोरै किता नै सेयर निष्कासन गरेकोमा पनि आयोजना प्रभावित स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी र म्युचुअल फन्डमा निष्कासन गरेको आइपिओ अहिलेको समयमा कारोबारमा आउने छैन। यसर्थ सर्वसाधारणतर्फ र वैदेशिकमा आइपिओ पाउने लगानीकर्ताहरूमा नाफा कमाउने सम्भावना अलि धेरै बढ्नेछ। कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरेर अब बाँकी रहेको 17 करोड 43 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 17,43,000 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि वैशाख 16 गते निष्कासन गर्दैछ, जसमा 1,74,300 जना लगानीकर्ताहरूले मात्र 10 किता सेयर पाउनुहुनेछ। अहिलेको समयमा सर्वसाधारण लगानीकर्ताहरूले आइपिओ करिब 29 लाखभन्दा बढी लगानीकर्ताहरूले योभन्दा अगाडिको आइपिओ भर्नुभएको हुँदा यो कम्पनीमा पनि 29 लाख बढी लगानीकर्ताहरूको आवेदन पर्ने र धेरै लगानीकर्ताहरूको हात भने रित्तो हुने सम्भावना रहेको छ। यसरी कम्पनीमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरू सबैजनाले 10 किता मात्रै भर्नुहोला। कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 21,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ, तर मैले भनेअनुसार 10 किता मात्रै भर्नुहोला। जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। धेरै भर्दा तपाईँहरूको पैसा लामो समयसम्म होल्ड हुने मात्र हो। यसर्थ मात्र 10 किता भर्नुहोला। यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्न आवेदन पर्न भने वैशाख 30 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। तर पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको यो कम्पनीको आइपिओ तपाईँहरूले वैशाख 22 गतेभित्र आवेदन दिइसक्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हात पार्न सफल भयो भने हामीले सत्तमी सेल गरेर प्रफिट बुक गर्नुपर्ने खालको कम्पनी रहेको छ। यसरी कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको व्यवस्था जनाउने सूचकहरू हेर्ने हो भने प्रति मेगावाट लागत करिब 25,73,80,511 रुपियाँ रहेको छ। यो चाहिँ प्रति मेगावाट लागत एकदमै हाई मानिन्छ। हाइड्रो पावर कम्पनीहरूमा 20 करोड या 20 करोडभन्दा कमको प्रति मेगावाट लागत छ भने हामीले लङ टर्मसम्म होल्ड गर्दा पनि राम्रै हुने कम्पनी मानिन्छ। यो कम्पनी केही रिस्क खालको कम्पनी भनिरहेको छ, तर अहिलेको समयमा आइपिओमा कुनै पनि रिस्क छैन, किनभने कमजोर वित्तीय अवस्था भएका हाइड्रो पावर कम्पनीहरूमा पनि हामीले 10,000, 12,000, 15,000सम्मकै नाफा कमाउन सफल भइरहेका छौँ। यसरी कम्पनीले आइपिओ निष्कासन गर्दा इपिएस 1 रुपियाँ 82 पैसा र प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाएर कारोबारमा आउनेछ र कारोबारमा आयो भने 1000को लगानी गर्ने लगानीकर्ता साथीहरूले नर्मली पनि 10,000देखि 12,000सम्मको नाफा यो कम्पनीको आइपिओमा कमाउने सम्भावना रहेको छ। दोस्रो कम्पनी रहेको छ तक्सार पिखुवा खोला हाइड्रोपावर कम्पनी लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावितका स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गरेको आइपिओ बाँडफाँड गरे पश्चात बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 23 गतेदेखि निष्कासन गर्दैछ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 20 करोड रुपियाँको 35.26 प्रतिशतले हुन आउने 42,30,66,800 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 42,30,668 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये 12 लाख किता सेयर आयोजना प्रभावितमा निष्कासन गरी बाँडफाँड गरेको छ, जुन सेयर 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ भने 3,03,067 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरेको छ। यो भने सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गरेको आइपिओसँगै बिक्री गर्न मिल्नेछ। यस्तै सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई 1,51,533 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ, जुन 6 महिना पछाडि र कम्पनीका कर्मचारीहरूको लागि 60,613 किता सेयर निष्कासन गरी बाँडफाँड गरेको छ। यो सेयर भने आयोजना प्रभावितमा निष्कासन गरेको सेयरसँगै 3 वर्ष पछाडि मात्र बिक्री गर्न मिल्नेछ। यसले गर्दा कम्पनीमा सप्लाई केही कम हुने देखिन्छ, जसले गर्दा सर्वसाधारण लगानीकर्ताहरूले नाफा कमाउने सम्भावना बढ्नेछ। अब कम्पनीले बाँकी रहेको करिब 25,15,45,500 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 23 गतेदेखि निष्कासन गर्दैछ, जसमा 2,51,545 जना लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूको बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने 5 जना लगानीकर्ताले 1 किता थप गरी 11 किता सेयर पाउनेछन्। यसरी कम्पनीमा 10 किता वा बढीमा 20 कितासम्म आवेदन दिन सकिनेछ। तपाईँहरूले 10 किता मात्र पाउँछु भन्ने आश लाग्छ भने 10 किता र थप 1 किताको लागि पनि कम्पिटिसन गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले 20 किता भर्नुपर्ने हुन्छ। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 50,000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। यस कम्पनीको आइपिओमा लगानीकर्ताहरूले वैशाख 23 गतेदेखि वैशाख 28 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने जेठ 6 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पनि पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्नेछ। यसर्थ वैशाख 28 गतेभित्र आवेदन दिनुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई KRNP BB+ issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ र कम्पनीको प्रति मेगावाट लागत 23 करोड 53 लाख रुपियाँ रहेको छ। यो पनि केही हाई भने रहेको छ, अर्थात् हामीले सस्तोमै सेल गर्ने कम्पनी रहेको छ। कम्पनीको इपिएस -72 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 100 रुपियाँ 76 पैसा रहेको छ। यसरी कम्पनीले 100 रुपियाँदेखि 300 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ भने यो कम्पनीमा पनि हामीले मजाले 8,000देखि 12,000सम्मको नाफा कमाउन सक्नेछौँ। यसरी दुई कम्पनीहरूले सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्दैछन्। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।